सुन्न गोमा, मलाई घरमा काम गर्ने मान्छे चाहिएको थियो, कतै भेटिस् भने मलाई खबर गर्न।
अँ, घरको यति काम त आफै गर्नु नि हौ, घरमा त्यति काम गर्दाखेरि त एक्सर्साइज पनि हुन्छ।
होइन गोमा, मलाई मेरो बुढाले केही काम नगरी बसी बसी खानु, बरु काम गर्ने राख्नु भन्नुभएको छ।
ए त्यसो हो भने ठिकै छ नि त, म कतै काम गर्ने मान्छे भेटेँ भने खबर गर्छु नि।
ल अहिले हामी छुटौँ ल।
हुन्छ नि।
अब यो घरमा एकचोटि सोधी हेर्नु पर्यो, भोक पनि लागिरहेछ। घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ होला?
हजुर, किन, के काम थियो होला? ए आमा, के कामले आउनुभयो नि?
नानी, मलाई के काम छ भने दिनु न।
आमा, अनि तपाईँको अरू कोही पनि हुनुहुन्न?
एउटा छोरा छ, बुहारी यतै सहरतिर आएर बसेकी छ।
आमा, अनि बा चाहिँ?
बा पनि नानी सानो हुँदैखेरि जानुभएको, खोइ अहिलेसम्म घर फर्कनु भएको छैन नानी। म एक्लै भएँ, त्यही भएर के काम पाइन्छ कि भन्दै हिँडेको। मलाई केही पनि चाहिँदैन थियो, खाना र बस्न भए हुन्छ नानी।
ए अघि भर्खर मेरो साथीले पनि भन्दै थियो आमा, मेरो घरमा पनि कोही काम गर्ने छन् भने ल्याइदेन भनेर।
भनिदिनु न नानी।
हुन्छ नि त आमा, म फोन गरिहाल्छु ल मेरो साथीलाई।
हुन्छ नानी, हुन्छ, म एकछिन बस्छु है।
हुन्छ हुन्छ, बस्दै गर्नु न। हेलो, ओइ तँलाई काम गर्ने मान्छे चाहिएको छ भने कि होइन? यहाँ एकजना आमा काम खोज्दै खोज्दै आउनुभएको छ, पठाइदिउँ?
अँ, मलाई काम गर्ने मान्छे चाहिएको छ, बरु पैसा पो कति भन्छन्, तँ आफै लिएर आइज न मेरो घरसम्म।
ए ल ल, म त्यतै लिएर आउँछु नि त।
अनि आमा भन्छेस्, काम त गर्न सक्छिन्?
अँ, काम गर्न सक्छु, खाना बस्न दिए पुग्छ भन्नुभएको छ।
हुन्छ, लिन त।
घर यही हो आमा, एकैछिन ल, म बोलाइहाल्छु पार्वतीलाई।
हुन्छ।
पार्वती, ए पार्वती, पार्वती,
आएँ।
के भयो, चिनेकी थिइस् कि क्या? अचम्म परेर हेरिस् त पार्वती।
होइन होइन, मैले चिनेको छैन। के काम गर्न सक्नुहुन्छ?
सक्नुहुन्छ नि, सबै काम गर्न सक्छु भन्नुहुँदै थियो। उहाँको बुहारी पनि यतै हुनुहुन्छ अरे सहरतिरै।
ल आउनु भित्रै।
जाउँ आमा। अहिलेलाई म गएँ आमा, केही पऱ्यो ओऱ्यो भने मलाई फेरि भन्नु होला नि।
हुन्छ नानी, हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ आमा, म अहिलेलाई लागेँ ल।
ल आउनु भित्र। गाउँबाट हाम्रो बेइज्जत गराउनलाई सहर आएको, अब काम नगरी कहाँ बस्न पाइयो र? यो सहरमा तिमी मेरो सासू हो भनेर कसैले थाहा नहोस्, फेरि म जस्तो नराम्रो कोही पनि हुँदैन नि।
हुन्छ बुहारी।
मलाई बुहारी भन्ने होइन, म तपाईँको बुहारी होइन, बुझ्नुभयो नि?
हुन्छ।
यो पोका बोकेर बस्ने होइन, यहाँ कुच्चो समाउने, यो घर सबै सफा गरेर पोचा लाउने। काम गर्न आएको होइन खुब गाउँबाट सहरमा।
हुन्छ।
कति बिस्तारो हात चलाएको, अलि छिटो छिटो हात चलाउने, अरू पनि काम छ भित्र। हेलो, के गर्दै हुनुहुन्छ? ए, खाना खानुभयो? अँ, मैले पनि खाना खाएँ। काम गर्ने मान्छे काम गर्दैछ। अँ, हिजो साथीलाई भनेको थिएँ, साथीले ल्याइदिछे अनि काम गर्ने राखेको छु। ए हुन्छ हुन्छ, तपाईँ पनि एकछिन आराम गर्नु, म पनि यसो यताउता हेर्छु काम गर्नेले कसो गर्दैछु। कहाँ गएछिन्? घरमा जुठा भाँडा त्यत्तिकै छ। काम गर्न राखेपछि काम त गर्नु नि बेलैमै। कहाँ गएछिन् कोही छिन्, कहाँ गएछिन्? यहाँ पनि छैनन्। कहाँ? ए यहाँ पो बसेकी छिन्। जुठा भाँडा त्यत्तिकै छ। काम गर्छु भनेपछि आफ्नो काम बेलैमा सक्नु पर्दैन? फोकटमा खाना पाइन्छ? खुरुक्क नगर जुठा भाँडा माझ्ने।
गइहालेँ बुहारी, म गइहालेँ।
मलाई बुहारी नभन्नु भनेको होइन, म तपाईँको बुहारी होइन नि फेरि। खुरुक्क नगरेर काम गर्ने।
हुन्छ हुन्छ,
के छ हौ अनि तेरो खबर? आमैले अनि काम गर्दैछिन् त?
के को काम गर्नु नि? काम गर्न भने केही आउँदैन रहेछ, सबै काम अराउनु पर्दो रहेछ। त्यो पनि लस्याङ लस्याङ गरेर एउटा काम गर्ने 2-3 घन्टा लाउँछिन्। ए ल ल अहिले राखेँ ल, मेरोमा यहाँ फोन आउँदैछ।
हेलो पार्वती, के गर्दैछौ? ए आमालाई फोन नलागेको नि निकै दिन भइसक्यो, के भएको रहेछ? ए ल म चाँडै आउँदैछु, के भएको रहेछ म बुझ्छु है आएर। ल राखेँ अहिले।
बुढा पनि घर आउने भन्दैछन्। अब यी आमैलाई मैले कसरी निकाल्ने होला त? केही न केही उपाय लगाउनु पर्यो। यी आमैलाई निकाल्नै पर्छ। बुढाले थाहा पायो भने मलाई त मार्छन्। हेर हेर यो धारा कत्रो खोलेको, एउटा भाँडा मस्काउने पनि ढङ्ग छैन। यत्रो बेर लाग्छ भाँडा मस्काउनलाई। तिमी मेरो घरबाट निस्क, तिमीले मेरो घरमा काम गर्नु पर्दैन, म अर्कै मान्छे खोज्छु।
गर्दैछु त। होइन, गर्दैछु त।
तिमीले काम पारेर ल्याएनौ मेरो घरमा, पर्दैन। खोइ छ तिमी मेरो घरबाट निस्केर जाऊ, यहाँ काम गर्नु पर्दैन मेरो घरमा। लु हेर हेर, यी त अहिलेसम्म यहीँ बसिरहेको रहेछ। यो कुम्रो कटोरो बोकेर निस्केर गइहाल्ने यहाँबाट, निस्क यहाँबाट।
बुहारी, मलाई एकचोटि मेरो छोरालाई फोन गर्न देऊ न,
छोरालाई फोनमा गरेर बोल्ने सपना त नबुन्दै हुन्छ।
एकचोटि बोल्न पाए हुन्थ्यो।
छैन छैन छैन, बोल्नु परेको छैन, गइहाल यहाँबाट निस्केर। काहीँ नभएको छोरासँग बोल्नु पर्ने भयो। हाम्रो बेइज्जत गराउन सहर आएको यस्तै हुन्छ। अब जाने कता जान मन छ त्यतै।